सौता मेरी बैनी।
दिदी, बुढासँग बिहे दर्ता गरेर परिपक्व सम्बन्ध बनाएर बस्न कति रमाइलो हुन्छ है। हक अधिकार सबै पाइसकेपछि भोलिको दिनमा मेरो बुढा हो भनेर खुलेर हिँड्न खुब आनन्द आउँछ है।
ठिक गरिस् बहिनी, मैले सोध्नुभन्दा तैँले आफ्नो मनको कुरो आफै आएर भनिस्। बुढोसँग बेदर्ता गरेर हक अधिकार जमाएर बस्ने मनसाय तेरो। हिजोसम्म त नन्दको मुखबाट मात्र सुनेको थिएँ, आज तेरै मुखबाट सुन्न पाएँ।
त्यसैको लागि भए पनि बिहे दर्ता गर्नै पर्ने रहेछ। है दिदी।
दिदी, दिदी, के भयो तँलाई? उठ्न दिदी, दिदी, के भयो तँलाई? दिदी, दिदी, आमा, आमा यहाँ आउनु, मेरो दिदीलाई के भयो हेरिदिनु न। दिदी, आमा के भयो मेरो दिदीलाई? दिदी आँखा खोल्न, के भयो तँलाई? के भयो आमा?
तिमी आत्तिनु पर्दैन नानी, दुई जिउ के यो नानी दुई जिउ भएको रहेछ।
दुई जिउ कि? आमा पानी लिएर आइदिनु न।
पानी।
पानी पर्ला जस्तो छ है। पानी पऱ्यो भने पानी नपर्ने भाँचो ल्याउनु पर्ने मकै। ल यसको त बिहानदेखिबाट भर्खर देख्दा चाहिँ नाकमुख कहाँ गएर आइछ अमर त?
कहाँ जानु नि आमा, खेतमा मल हालेर आएको नि।
मल? ए अमृताले मल पनि लिएर आइसके?
जेठी भाउजू त घरमा पनि हुनुहुन्न। दाइ, भाउजू कहाँ खेतमा हुनुहुन्छ?
अमृतालाई मैले बाटोमा भेटेको थिएँ, अनि कहाँ जान लाग्यो भनेर सोधेको, मल लिन सहकारी जान लाग्यो भने। अनि सहकारी कहाँ छ भनेर केही थाहा नभएको मान्छे कसरी गएर मल ल्याउँछ भनेर पख म पनि जान्छु भनेर म पनि सँगै गएँ। अनि सहकारीबाट मल ल्यायौँ, नाम्लो लिएर जाऊ भनेर मैले घरमा पठाएको थिएँ। अनि म मल हाल्न गएँ। किन अमृता घर छैन र?
नाइ दाइ, भाउजू त घरमा हुनुहुन्न।
ए कतै गयो होली, आइहाल्छ नि। अनि किन खोजे यसरी अमृतालाई?
होइन, मल लिन गएको मान्छे किन यस बेलासम्म आइन भनेर सोधे कि, त्यस्तो केही होइन।
आइहाल्छ नि, कहाँ जान्थ्यो र त्यो? ल म पनि गएँ घरतिर।
सुन त अमर, अनिताले देखिस् तैँले?
अनिता? मलाई के थाहा अनिताको बारेमा? घरमा पसेकै छैन, बाहिर बाहिर हिँडिरहेको छु। अनि किन सोध्नु भएको अनिता अमृताको बारेमा यसरी आज?
अनिता पनि घरमा छैन अनि खोज्नु परेन भने।
यस्तो हो के दाइ, आमाले र मैले मकै थन्काउन लाछौ, अब भाउजूहरू पनि आएदेखि मकै भाजिदिँदै गर्थे अनि हामीले त्यो मकै घरमा लगेर थन्काउँथ्यौँ, त्यही भएर सोधेको के दाइ, अरू केही पनि होइन। है आमा?
अँ हो त, दुईजनाले मात्रै काम गर्न गाह्रो भयो अनि त्यही भएर।
ल ल म घरतिर जाँदैछु, अमृता अनिता घरमा रहेछन् भने मकै भातमा जाओ भनेर पठाइदिउँला।
ल ल, अलिक छिटो पठाइदिए है रहेछ भने।
ल आमा ल।
दिदीबहिनीले भाँच्यो भने त अनि हामी आमा छोरी सुई सुई ओछार्छौँ नि है। पानी पर्ला कि।
आमा, अमर दाइ त खेतमा रहेछन्, अनि ती दुईटी भाउजू कहाँ छन् त?
दिदी, म आज यति खुसी छु कि, यति खुसी छु कि सायद यो संसारमा म जति खुसी कोही पनि छैन होला। दिदी, यति ठुलो खुसी तैँले दिकियोस्, बधाई छ तँलाई।
धन्यवाद बहिनी। ल अहिले भर्खरै खुसी भएको मान्छे के भयो फेरि तँलाई?
अनि तैँले मलाई बताइदिएको खै त नि?
ल तँलाई पनि बधाई छ।
ओए आमा।
के भयो सानी आमा?
दिदी, तैँले यति ठुलो खुसीको कुरा किन आफ्नो मनमा लुकाएर राखिस्? मलाई पनि भनेको भए म कति खुसी हुन्थेँ। तैँले मलाई यो कुरा नभन्न खोजेकी होस् दिदी। आज म तँसँगै भएको बेलामा पुर्लुक्क ढलिस र पो थाहा पाएँ, नत्र त मैले थाहै नपाउने। ओए दिदी, तँ अरू बेला नि यसरी पुर्लो पुर्लो ढल्दै उठ्दै हिँड्दै गर्थेस् कि क्या हो? यति ठुलो खुसीको कुरा आफ्नै मनमा दबाएर बस्न कसरी सके कि तँ? अरूलाई नभने नि मलाई त भन्छस् जस्तो लागेको थियो, तर मसँग नि लुकाइस् होइन? ओए किन हाँसिस् त? अनि भन मलाई, किन लुकाइस् मसँग यत्रो ठुलो कुरा?
मैले कहाँ लुकाउनु खोजेको र तँसँग? तँसँग पनि यति ठुलो कुरा लुकाउँछु त म? फेरि म पनि त भर्खरै थाहा पाउँदैछु। योभन्दा अगाडि कहिले पनि यसरी ढलेको थिइनँ, पहिलोचोटि ढलेँ।
साँच्चै दिदी, तैँले पनि भर्खर थाहा पाइ के हो यो कुरा? मसँग ढाँट्न खोजेकी त होइनस् नि?
हो कि बाबा हो, मलाई पनि कहाँ थाहा थियो र।
मैले पनि यो खुसीको खबर भर्खरै थाहा पाएकी हुँ। तँलाई मैले अघि नै भनिसकेँ त।
दिदी, तैँले मसँग लुकाइकी रहन्छस् भन्ने थाहा पाउँदा कस्तो खुसी लाग्यो मलाई साँच्चै। दिदी।
अबि दाई नमस्कार।
ओहो बहिनी, गाउँमा आएको भनेको त सुनेको थिएँ मैले, बाटैमा भेटियो। होइन, दाइलाई भेट्न आउने पनि फुर्सद भएन है। पहिला त सानोमा एक दिन दाइको घरमा नआइकन हुन्थेन, त्यति माया गर्थ्यौ मलाई। अहिले दाइको माया पनि लाग्दैन है तिमीलाई। के हो, सहरमा गएर टन्न पैसा कमाएपछि दाइको माया लाग्दैन अब?
छ्या दाई त्यस्तरी नभन्नुहोस् न। आइथिएँ म हजुरको घर, दुईटी बुहारीहरूलाई भेटेँ, तपाईँहरू हुनुहुन्थेन, चिया पिएर फर्केको नि।
घर आइथिएँ रे, खै मसँग त भेट भएन, म कहाँ गएको रहेछु त?
तपाईँहरू खेतमा जानुभयो रहेछ, बुहारीहरूले त्यही भन्थे के अरे।
ए त्यही त बर्खाको बेला भयो नि, खेता गएको बेला परेछ। अब म भएको बेला पनि त बहिनी आउनु पऱ्यो नि मेरो घरमा। अब
बल्ल बल्ल फुर्सद मिलाएर आएकी थिएँ, फेरि आउँला नि त दाई फुर्सद मिलाएर। हुन त दाई तपाईँहरूको घरको कुरा एउटा कुरा सोध्न मन थियो, सोध्न मिल्छ कि मिल्दैन?
सोध न बहिनी, के कुरा हो, किन नमिल्ने?
दाई तपाईँको बुहारीहरूको बानी बेहोरा त अनौठो लाग्यो नि मलाई त।
होइन बहिनी, के देखाउ र तिमीले, के अनौठो मान्यौ?
खै हामीसँग कुरा गरे जस्तो गर्दै एकअर्कालाई जवाब दिइरहेको थिएँ।
खै बहिनी के कुरो भनौँ, अब यत्रो 3-4 वर्षमा आइसक्यौ तिमी, अब आफ्नो घरमा भएको दुःख कुरो के सुनाउने तिमीलाई? छोड्देऊ यो कुरा।
ल हुन्छ हुन्छ दाई, हस्
ल ल, कहाँ हिँडेको थियौ, ल जाऊ अहिले।
ल हुन्छ, बोल्दिनँ बोल्दिनँ,
नभुले है दाइलाई फेरि, छिट्टै आयो भेट्नु मलाई।
हुन्छ हस्।
दिदी हेर त, हामी यहाँ बसेको पनि कति समय भइसक्यो। घरका मान्छेले के बनाउलान्, खोज्दै हिँड्ने होलान्। जामिन घर।
अन्त एकछिन बस्नु।
के भयो फेरि?
तैँले अघि बेदर्ता बुढा के भन्दै थिइस् नि?
ए अँ दिदी, खासमा मैले के भन्न खोजेको थिएँ भने नि, यस्तो के, अब बुढालाई लिएर गर नि, बिहे दर्ता गर भन्न खोजेको थिएँ कि। त्यसै गर है दिदी, अब बुढालाई लैजा वडामा, अनि त्यसपछि तिमीहरूले बिहे दर्ता गराऊ है।
बेदर्ता म गर्दिनँ बहिनी, तँ गर।
दिदी, तैँले बुढालाई लगेर आफ्नो बिहे दर्ता गर्न लागेकी छेस् भन्ने कुरा सुन्दा हिजोसम्म म साह्रै दुखी थिएँ र कति रोएकी पनि थिएँ। तर आज कुनै छल कपट पाप र तँमाथि कुनै रिस नराखिकन खुसी खुसीका साथ भन्न सक्छु, तँ बिहे दर्ता गर दिदी, किनकि तँ आमा बन्दैछेस्, तेरो पेटमा बच्चा बसेको छ, तँलाई हक अधिकारको आवश्यक पनि छ। त्यसैले तैँले बिहे दर्ता गर्नै पर्छ दिदी।
अन्त के भयो तँलाई, किन टोलाएर बसेकी?
केही पनि भएको छैन दिदी, बिहे दर्ता गर्न तँलाई आवश्यक छ, त्यसैले दिदी तँ बिहे दर्ता गर है।
हेर न, अहिले मेरो पेटमा बच्चा छ भन्ने कुरा थाहा पाएपछि यसले कुरा फेरेकी। हिजोसम्म आफ्नो र बुढाको बिहे दर्ता गर्छु भनेर हिँडेकी मान्छे अहिले यत्रो बेर सोचेर दिदी तँ बिहे दर्ता गर भन्छ।
ओइ दिदी, फेरि तँलाई के भयो? कहाँ टोलाइ कि?
होइन, काहीँ पनि टोलाएको होइन। तँलाई मेरो पेटमा बच्चा छ भन्न माया लागेर बिहे दर्ता गर भनेकी होस्।
होइन है दिदी, कस्तो कुरा गरे कि तैँले? हिजोसम्म बुढालाई लगेर बिहे दर्ता गर्छु भन्दै हिँडेकी मान्छे अहिले आएर कुरा फेर्छिस्, त्यो पनि यस्तो अवस्थामा। घरकी जेठी बुहारी होस् त, अनि बुढाकी जेठी बुढी, त्यति मात्र नभएर बच्चा छ तेरो पेटमा।
अनि हक अधिकारको आवश्यकता तँलाई छ, त्यसैले तैँले गर बिहे दर्ता।
तैँले यसरी कुरा नफेर बहिनी, तँ गर बिहे दर्ता। तँ खुसी भइस् भने म यसै खुसी हुन्छु। मेरो बहिनीको मन दुखाएर म कहिले खुसी हुन सक्दिनँ, त्यसैले भन्दैछु तँ गर बिहे दर्ता।
लौ, मैले किन बिहे दर्ता गर्नु दिदी? हिजोसम्म त बुढालाई लगेर बिहे दर्ता गर्छु भनेर घर परिवार सासू ससुरा सबैसँग सल्लाह गरिस्, तर मसँग एक आखार सोधिनस्। खै मेरो डरले हो कि मैले भन्दा पहिला बहिनीले गएर बिहे दर्ता गर्छ भनेर हो कि मसँग डराएर हो? तर अब मसँग कति पनि डराउनु पर्दैन दिदी। म तँलाई रोक्दा पनि रोक्दिनँ, छेक्दा पनि छेक्दिनँ। म आफै भन्छु, जा बुढालाई लिएर गएर बिहे दर्ता गरेर आइज। हिजोसम्म तैँले मसँग कुरा लुकाइस् भनेर तँप्रति चित्त दुखाइ थियो, तर अब चित्त दुखाइ, मनमुटाव, रिस राग, छलकपट तँप्रति केही मन दुखाइ छैन दिदी। जा गएर बिहे दर्ता गरेर आइज।
अन्त तैँले यस्तो कसरी सोच्न सकिस्, मैले यस्तो गर्छु, मैले यस्तो भन्छु भनेर? तँलाई मेरो विश्वास छैन? मेरो बोलीको विश्वास छैन? हेर बहिनी, तँलाई मेरो बोलीको विश्वास लाग्दैन भने म मेरो बच्चाको कसम खाएर भन्छु, मेरो दिमागमा यस्तो सोच कहिले आएको पनि छैन र मैले कसैलाई भनेको पनि छैन। मैले तँमाथि कुनै पनि छलकपट गरेको छैन बहिनी, बरु तेरो इच्छा थियो रे बिहे दर्ता गर्ने। तैँले भनेका कुराहरू सबै नन्द बहिनीले मलाई आएर भनिसकिन्। कान्छी भाउजूले त आफ्नो र अमरताको बेदर्ता गर्न लागेकी छिन्, तपाईँ यति सोझी भएर नबस्नु, तपाईँ पहिला बेदर्ता गर्नु भनेर भन्यो। तपाईँले बेदर्ता गरेपछि सबै हक अधिकार घरमा दाइमा सबै तपाईँको लाग्छ भनिन्, बहिनीको केही पनि लाग्दैन भनिन्। तिनले के के भनिन् भनिन्, तर तिनका यस्ता कुरा मैले कहिल्यै सुनिनँ। अन्त तैँले पनि त त्यस्तै व्यवहार देखाएको थिइस्। जुन दिनदेखि यो कुरा चल्यो मसँग बोल्न नचाहेको, टाढा हुन खोजे यस्तो गरिस्। मलाई देख्दा रिसाउने फुल्ने गर्न थालिस्। त नबोलेपछि मैले पनि तँलाई सताउन चाहिनँ। मैले पनि बहिनीले बेदर्ता गरेर त्यसैमा खुसी हुन्छ भने होस्, म तखाएर बन्दिनँ भनेर सोचेँ अनि तँबाट टाढा भइदिएँ।
बस अब भने सबै कुरा छर्लेङ्ग भयो। शङ्का त मलाई थियो, तर अहिले बल्ल दुधको दुध पानीको पानी छुट्टियो। हामी दिदीबहिनीको यति पवित्र मायामा फाटो ल्याउन खोज्ने ती आमा छोरीलाई मैले सजाय दिएरै छोड्छु। 1.5 महिनासम्म दिदीबहिनीको बोलचाल बन्द गराएर, तडपाएर, रुवाएर जुन दुःख तिनीहरूले हामीलाई दिएका छन् नि, अब त्यसको डबल दुःख म तिनीहरूलाई दिन्छु। तिनीहरूले हामीलाई रुवाएको आँसुको बदलामा म तिनीहरूको खुनको आँसु झार्छु।
अन्त यहाँ बस्न, शान्त हो त, यहाँ बस भनेको।
आमा, ती दुईटी भाउजू घरमा छैनन्, कहाँ गएका छन्?
खै
कहाँ गएका हुन् मलाई के थाहा?
हेर है आमा, तिमीले मलाई ढुक्क हो केही पनि हुन्न भनेकी छेउ, तर मेरो मन ढुक्क छैन नि, किनभने ती दुईटी भाउजू घरमै छैनन्। तिमीले मलाई अन्ताले आफ्नो दिदी खोज्दै हिँडेकी थिए भने दिनदेखिबाट मेरो मन आत्तिरहेको छ। हेर आमा, मैले तिमीलाई पहिले नै भनेको छु, घरमा केही भाड भैलो मचिनु भन्दा पहिले हामी घर छोडेर भागौँ भनेर, तर तिमीले मानेकी छैनौ नि। यदि घरमा केही भइहाल्यो भने पनि म तिमीलाई बिचमै फसाइदिन्छु, यो कुरा बुझिराख न फेरि।
के मलाई फसाउँछु भनेर भन्छेस्? हँ,
अनि के त मैले भनेको नमान्ने? बरु यो मकै सकै भाँच्न छोडेर तिनीहरूलाई खोज्न जाम हिँड।
कहाँ जाने हो र खोज्न? के आधारले खोज्न जाने हो र? अमरलाई जेठी खोइ भनेर सोध्यो भने किन सोध्या भनेर भन्छ, कान्छी खोइ भनेर भन्यो भने किन खोज्या भनेर भन्छ। त्यति कुरा मिलाउनु मलाई कति गाह्रो भएको थियो, 10 चोटि एउटै कुरा नदोहोरा त। जे होला होला, यदि के भइहाल्यो भने पनि सिधै अचानक लगाएर राख्ने त होइन होला, केही न केही भन्ने मौका त पाइन्छ होला नि। तैपनि विचार गर्दै जाउँ न, के गर्दो रहेछन् यिनीहरूले, कहाँ गएको हो केही थाहा छैन। त्यसै शङ्का गरेर तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर दुनियाँ कुरा लाउने हो र?
ल ल जे गर्छौ गर, तर मैले भनेको कुरा चाहिँ त्यही हो है आमा।
तँ पनि धेरै नबोल, खुरो खुरो मकै भाँच, तैँले पनि भेट्लिस् नि फेरि।
आफूलाई यहाँ डर लाएर कस्तो भइरहेको छ, तिमीलाई चाहिँ मकै के परेको छ? अझ यो मकै हामीले खाने भए हुन्थ्यो नि, अझ त्यही दुईटी भतुवैनीलाई खुवाउनलाई होला नि मकै भात भनेकी। तिमी चाहिँ यही मकै भाँचेर बस, गएँ म।
भन्नु त यसले भनेको कुरा पनि सही हो, हामी त किन गर्ने?
अन्त यसरी आवेगमा नआइज, शान्त हो। हेर्न, भर्खर त हाम्रो जीवनमा यति ठुलो खुसी आएको छ। पहिला पनि सासुआमाले त्यस्तै खेल खेलेकी थिइन्, हामीलाई बोक्सीको आरोप लाएर घरबाट निकाल्न खोजेको थिइन्। घरबाट मात्र होइन, गाउँबाटै निकाल्न खोजेको थिइन्। तर त्यत्रो सत्य कुरा बाहिर आउँदा पनि आफ्नो गल्ती स्वीकारेको थिएनन्। ससुरा बाबाले सजाय दिनुभयो। त्यसैले बहिनी, घरमा चिच्याएर कराएर आवेशमा आएर केही फाइदा छैन। बरु शान्त भएर चिसो दिमागले अब के गर्ने भनेर सोच्नुपर्छ।
बस दिदी, तैँले जिन्दगीमा भन्न जाने कि यति हो, चुप लाग, नकरा, नबोल, सबै सहेर बस। तर दिदी, म ती आमा छोरीलाई ज्यान गए पनि छोड्दिनँ। म ती दुईटीलाई सजाय दिएरै छोड्छु। दिदी, ती दुईटीले हामीलाई सताउनु सताएका छन्। कति तडपाए, कति रुवाए, तँ एकातिर म एकातिर। त्यसको बदला त म लिएरै छाड्छु दिदी।
अन्त शान्त हुन, शान्त हो त। तेरो चित्त जति दुखेको छ नि, मेरो पनि त्यति नै सासू र नन्दप्रति चित्त दुखेको छ। अनि के गर्ने अब? हामी दुईजना घरमा गएर झगडा गर्ने, चिच्याउने, रिसाउने, कराउने कि त्यो दुईजनालाई घरबाट निकाल्ने भन् त? अब यसरी रिसाएर काम गर्ने होइन बहिनी। बरु शान्त भएर सासू र नन्दलाई कसरी सही बाटोमा ल्याउने भनेर पाइला अगाडि बढाउनुपर्छ।
ठिक छ दिदी, अब तैँले भने जस्तो गर्न नै तिनीहरूको खेलमा तिनीहरूलाई नै मात दिनुपर्छ। अनि यहाँ सुन, उता तँलाई अनि यता मलाई उचालेर हामी बिच फाटो ल्याएर हाम्रो सम्बन्ध तोड्न खोजेका होइनन् तिनीहरूले। हुन त म त्यति सजिलै पत्याउने मान्छे त होइन, तर हेर्न कुरा नै त्यस्तै उठ्यो। बिहे दर्ताको कुरा उठ्यो। जोसँग बिहे दर्ता हुन्छ हक अधिकार सबै उसैको मात्र लाग्छ रे, दोस्रो मान्छेको त कुनै अधिकार नै हुँदैन रे। अनि यस्तो कुरा सुनेपछि भावनामा बहकिएर उनीहरूको विश्वास गरेँ अनि तँबाट टाढा भएँ दी। तर अब भने सबै कुरा बाहिर आइसकेको छ। अब तिनीहरूले खनेको खाल्टोमा तिनीहरूलाई नै गाड्नुपर्छ।
कसरी?
अहिलेसम्म उनीहरूले जुन खेल हामीसँग खेल्दै आएका छन् नि, हो त्यही खेल अब तिनीहरूसँग खेल्ने हामी। उनीहरूको उद्देश्य भनेको हामी दुई बहिनी बिच फाटो ल्याएर हामीलाई टाढा बनाउने, त्यही होइन? हो, यही खेल अब हामीले तिनीहरूसँग खेल्नुपर्छ, तर दिदी फरक तरिकाले। सुन दिदी, त्यो नन्द भनौदी आएर तँसँग नानाभाती कुरा गर्ले, भड्काउन बाँकी रहेका शब्दहरू सबै आएर भनेर उचाल्ने तँलाई। तँ पनि उचाल्ने जस्तो गर, त्यति मात्रै होइन, तैँले पनि त्यो नन्द भनौदीसँग अँ त नि मेरी बहिनी त यस्ती पहिला थिएन छुचियो, सहमत छैन ह्यान त्यान भनेर मजाले भड्काएस्। अनि सासु आमा मथीमा आएर बुहारी तिम्रो दिदी त यस्ती उस्ती भनेर भन्छन् पक्कै पनि। अनि मैले के गर्छु थाहा छ? हो त नि सासु आमा, मेरो दिदी त खत्तमै हो, त्यो त बाँच्ने लायक पनि छैन, खत्तम चाहिँ कसैको गतिलो गरिदिने भनेर दुनियाँ भाती उचाल्छु। अनि त्यति गरेपछि दिदी ती दुईटीलाई विश्वास हुन्छ, ओहो हाम्रो खेलमा त हामी सफल भयौँ, अब यिनीहरूको त बिछोडै हुने भयो, अब खै बाँच्छन् कि मर्छन्, लाडाकाट गर्छन् कि भन्ने त तिनीहरूले सोध्छन्। अनि त्यो सोचेपछि के के कदम चल्दो रहेछन्, अगाडि के गर्दो रहेछन् हेरौँ हामी, त्यही अनुसारको हामीले पनि मात दिउँला। दिदी जबसम्म तिनीहरूले आफ्नो घिनलाग्दो खेल खेल्न छोड्दैनन् नि तबसम्म हामीले पनि खेल खेलेर तिनीहरूलाई सुई सुई घुमाउनुपर्छ, बुझिस् तैँले? अनि सुन दिदी, यो खुसीको कुरा हामीले घरका परिवार कसैलाई पनि सुनाउने छैनौँ, तँलाई अनि मलाई मात्रै थाहा हुनेछ। सकेसम्म त बुढालाई पनि थाहा नदिएको राम्रो, किनकि बुढाले थाहा पाएपछि आफ्ना बाबुआमालाई बहिनीलाई त भन्छन्, अनि हाम्रा सासु र नन्द कस्ता छन् भन्ने कुरो त हामी दुइटैको अगाडि छर्लङ्ग भइसक्यो। त्यही भएर यो कुरा हामी कसैलाई पनि भन्दैनौँ है। अब खेल कसरी खेल्नुपर्छ भन्ने कुरा म देखाउँछु ती आमा छोरीलाई। दिदी जाउँ हिँड घर, बिस्तारै उठ अनि बिस्तारै हिँड्ने, अब आफ्नो ख्याल राख्नुपर्छ तैँले।
जाने भए रेडी हुनुहोस्।
श्री भाइ, तपाईँले भनेपछि म जान्न र? अब काम पनि राम्रो रहेछ, पैसा पनि राम्रै पाइने। म त एकदम ढुक्क भएँ। बरु कहिले जाने हो छिट्टो भन्नुहोस्।
भोलि जाने कि पर्सि जाने तपाईँलाई म भरे फोन गरेर भन्छु।
ए ल, एकदम नभुल्नु होला है।
हस् हस्।
ल,
होइन भाइ, त कसो बोल्दै थिइस्?
तपाईँले चिन्नु भएन दाइ?
चिनेन मैले त।
प्रहलादको भाइ सिरी, त्यो काठमाडौँमा बस्छ, ठेकदार, काम पनि लगाइदिँदो रहेछ।
ए ए
त्यही भएर त्यही कामको बारेमा कुरा गर्दै थियो। टन्न पैसा कमाएर रहेछ नि यसले त।
ए सहर पसेर टन्नै पैसा कमाएछन्। अनि तँलाई चाहिँ के भन्यो नि, काममा लगाइदिन्छु भने के अलिक प्रष्टै भन्न।
हो त भने दाइ, पैसा त कति कमाएर रहेछ कति। काठमाडौँमा 4वटा घर बनाइसकेको रहेछ, गाडी चढेर हिँड्दो रहेछ। अहिले यो गाउँमा जग्गा किन्न भनेर खोज्दै आएर रहेछ। ठ्याक्कै मसित भेट भयो, मैले सोधेँ, कामको कुरो गरेँ, मलाई पनि राम्रै काम पाइन्छ भने, त्यसो हो भने त म पनि जान्छु भनेर भनिदिएँ मैले त।
ए गणेश, लौ न मेरो लागि पनि कामको कुरा गर्दैन त, म पनि यसो सहर गएर पैसा कमाउनु पाएँ हुनी।
ए ठुल्बा, कस्तो कुरा अरे के तपाईँहरूले यो बुढेसकालमा? अब तपाईँहरू जाने हो त सहर पैसा कमाउन?
अब त हामी जाने हो, हामी जस्तो केटा मान्छे। बरु मेरो लागि कुरा गरिदिनु, म जान्छु बा।
चुप लाग त अहिले। पहिला काम कस्तो हो के हो, उसले मेरो लागि पो काम भनेको छ र। पहिला म जान्छु, बुझ्न पर्यो उसले भनेअनुसारको काम छ कि छैन, भनेअनुसारको पैसा पाइन्छ कि पाइन्न। पछि राम्रो रहेछ भने त म आउँछु, मेरै ठाउँमा तँ जालास् फेरि काम गर्ने। त्यही पनि अहिले त नगए पनि हुन्छ। हेर अमर, दुईवटा बुहारीहरू एकअर्कामा बोलेकै छैन। पहिला के हो तिनीहरूको कुरो राम्रोसँग बुझ, स्पष्ट हुन पर्यो नि पहिला के खोजेका हुन् तिनीहरूले, त्यो घरको कुरो सम्झा तिनीहरूलाई, बुझा तिनीहरूलाई, त्यसपछि काम भनेको पछि सोचौँला, पछि जालास् त पनि।
ए हा बा, कति सोध्नु के, कसलाई सोध्नु मैले? कोही बोल्दैनन्। सोधेको कुराको जवाफ दुइटैले दिने होइन। छोडिदिनुहोस् यो कुरा, जेसुकै गरून्।
हे अमर, त्यसो भनेर कहाँ हुन्छ? नल्याउनु अर्का छोरी ल्याइहालेछ, त्यो पनि दुइटै दुइटा। बिस्तारै बुझ्छस् कुरो। अहिले भाइलाई सहर जान दिउँ, पछि तर म जाउँला।
त्यही त भने दाइ, यसलाई के भनेर सम्झाउँ मैले? त दुईवटा बुहारीहरूको कारणले हो कि के भएको, यो पनि अर्ध पागल जस्तो भएको छ। के हो के हो खै, मैले त के कुरै बुझ्दिनँ। अनि साँच्चै दाइ, तपाईँहरू कसको मेलामा जान लाउनु भयो? दुइटैले कोदालो बोकेर जान लाउनु भएको छ।
कसकोमा जानु भाइ? त्यही लक्ष्मणको पर्मतिर जान्ला।
ए त्यो लक्ष्मणकोमा? त्यही तिन दाइ, मैले त भुसोकै बिर्सेछु, त्यस कहाँ परमा तिर्न जानुपर्ने, मैले पनि भ्याएको छैन। ल तपाईँहरू गएर तिर्नुहोस्। ल बाबु त पनि जा अब काम।
ए सीताराम, कति धेरै पनिर काटेको।
ए दिदी, खाना अलि मिठो बनाउने गर न। यत्रो डेरी छ, पनिर छ, ल्याएर घिउ हालेर भुटेर रातो बनाऊ। दुई दिन मिठो पकाइथ्यौ, त्यस पछाडि त नुन नाला तरकारी जस्तो खल्लै बनाउँछ चेन्जो।
त्यो घिउ र पनिर मात्रै खाएर हुन्छ के अरे, अरू चाहिँदैन?
अरू तरकारी ल्याएर के गर्नु के चाहिन्छ? तिमीले मिठो बनाउनै जान्दैनौ। अब यही चिया हेरौँ न, खाँटी दुधमा पकाऊ भनेको पानी हालेर तितो न तितो।
मिठो खानालाई त ल्याउन पर्यो नि आफूले बुढी, बल्ल खान पाइन्छ मिठो। मैले पकाएको जस्तो दिन्छु त्यस्तै दोष नलाइकन खाने। केटी देखाए पनि दोषै लगाएको छ, खाना दिए पनि दोषै लगाएको छ। कस्ता दिन जन्मेछ नि, जति बेला पनि दोष लाग्छ दोष लाग्छ।
तिमी देखाउँछौ नि त्यो काली न काली, काली पनि होइन काली।
म तँलाई खाना पकाएर खुवाउन भनेर आएको र म तेरो बिहा गर्दिनँ भनेर आएको, तँलाई त्यो कुरा थाहा छ नि।
हे दिदी, तिमीले फेरि घुमाई फिराई जहाँबाट पनि त्यही मेरै बिहाको कुरामा लिएर गएर जोडिहाल्छौ है चाहिन्छ। कमसेकम मलाई तरकारी त काट्न देऊ न चाहिन्छ, कि खाना नखुवाएर गाली मात्र खुवाएर पेट भर्ने विचार गरेको छौ चाहिन्छ तिमीले?
ए मैले चाहिँ तेरो भलो होस् भनेर भन्ने, तैँले चाहिँ मैले भनेको कुरालाई गाली सोच्ने? हँ?
हेत्तेरिका, तिमी पनि नरिसाउनु दिदी, नरिसाउ चाहिन्छ। त्यस्तो मैले सोचे होइन क्या दिदी, तिमीले नै गलत सोच्यौ चाहिन्छ।
खै तँ पनिर काट्ने हो कि मैसँग बाजेर बस्ने हो? ल भयो, अब यहाँभन्दा नकाट, यति भए दुईजनालाई पुगिहाल्छ नि। यत्रो पनिर काटेछ, अझै यो पनि धेरै हुन्छ। दाइ पनि यहीँ छन् भन्ने सोचिस् क्या हो?
ए हो त नि साँच्ची, हाम्रा दाइ त घरमा छैनन्, कहिले आउने हुन् तिनी? तिनी पनि छन् भन्नाले यत्तिको पनिर बनाइयो, बढी भयो के हो त चाहिन्छ, पनिर हो। सर्ल्याम सर्ल्याम खाने हो आज चाहिन्छ दिदीभाइ मिलेर।
फेरि यस्तै कुरा गर्छ यो।
कति ठुलो छहारो हाले सासु आमा र नन्द बहिनीले हामी दुई बहिनीको आँखामा। पुरै योजनाबद्ध तरिकाले आमा छोरी मिली शङ्का पनि नहुने तरिकाले राम्रै खेल खेले, जसको कारण आज हामी दिदीबहिनी झन्डैले टाढा भइसकेका थियौँ। बिचारी मेरी त्यति सोझी दिदीमाथि मैले पाप सोचेँ। दिदी पनि त्यही छहारीको चपेटमा परेकी रहेछ। बिचारीले भन्न सकिन न मैले। धन्य हो भगवान, ढिलै भए पनि हामी दुई बहिनीको आँखा खोलिदियौ।
बुहारी, पानी पर्न लागिसक्यो, घाँस काटेर मुठा पारेर पनि भ्याइसक्यो, किन हो र यहाँ बसेको घर नगएर?
ए ससुराबा, घाँस काटेर भ्याएँ अनि त्यसपछि म त यत्तिकै सोचमा परेछु।
होइन बुहारी, के सोचमा डुब्यौ र त्यसरी?
त्यस्तो त केही पनि होइन ससुराबा, अहिलेसम्म जिन्दगी केटाकेटी पाराले ह्या जस्तो चले चलोस् भनेर बिना मतलबले चलाइरहेको थिएँ नि त। अब त्यसरी हुँदो रहेछ, सोच विचार गरेर जिन्दगी चलाउनु पर्दो रहेछ भन्ने सोचमा डुबेछु।
ओहो, कस्तो राम्रो सोच्यौ बुहारी तिमीले, जे सोच्यौ राम्रो सोच्यौ। तर तिमीले यस्तो सोच्ने मान्छे त होइनौ, तिम्रो मनमा केही कुरा लुकेको छ हो?
छ नि ससुराबा, मनमा धेरै कुरा लुकेको छ। होइन ससुराबा, त्यस्तो के कुरा हुने र मेरो मनमा? अब मनमा भएको कुरा हजुरलाई भनिहालेँ, यस्तो सोच्दै थिएँ भनेर, अरू त केही छैन, यही हो।
तिमीले भनेको अलि विश्वास लागेन बुहारी।
विश्वास त मलाई पनि कहाँ लागेको थियो र सासु आमाले यतिसम्मको निच खेल खेल्छिन् भनेर।
तिमी पहिला जस्तो बोलचाल गरेकी छैनौ, आफ्नो दिदीसँग पनि बोलेकी छैनौ, अमरसँग पनि बोलेकी छैनौ, ल अरू त अरू हामीसँग पनि राम्रोसँग खुलेर बोलेकी छैनौ। त्यस्तो हाँसेर खुलेर मनमा केही नराखेर बोल्ने मान्छे यति चुपचाप किन? तिम्रो मनमा केही न केही त छ, भन न मलाई के हो?
बस ससुराबा, मेरो मनमा केही छैन के, भगे भए भनिहाल्थेँ नि, हजुरले यस्तै करलाई नसोध्नु न, केही छँदै त छैन मेरो मनमा।
खै के हो के हो? ल ठिकै छ, यहाँ हेर त पानी पर्न लागिसक्यो, ल हिँड छिटो घर आइहाल, ढिलो नगर, घाँस लिएर आइहाल।
आइहालेँ।
अमृता,
हजुर आमा।
ए दाउरा लिन आएको तिमी?
हजुर।
अनि अन्तले खोजे खोजै थियो कस्तो आत्तिँदै, दिदी खोइ भनेर केही भन्नु थियो कि? अन्तलाई भेट्यो, केही भन्यो?
अन्तले खोज्दै थिएँ।
अँ।
अँ, केही पनि भनेको छैन।
ए केही पनि भनेको छैन? म त केही भन्नुलाई खोजिरहेको हो कि भनेर खोजिरहेको थिएँ, दिदी खै आमा भनेर भन्दै थिएँ। केही पनि थाहा छैन। यिनीहरूले मसँग केही न केही जाल झेल बुनिरहे जस्तो छ। मलाई थाहा छैन मान्छे कम्ताको छ यिनीहरू। यो के भइरहेछ भनेर यो कुरा चाहिँ मैले बुझ्नै पर्छ।
दाइ परमा तिरेर आउनुभयो त?
तिरेर आइहाल्यो नि, लक्ष्मण 2 दिन आइथ्यो, हामी दुईजना एकै दिन गएर तिर्दैन।
अनि छ नि दाइ, दिउँसो मैले कुरो गरेको थिएँ नि, त्यो सिरी के त्यो भोलि नै सहर जाने अरे, मलाई खबर गर, मलाई पनि उसकै गाडीमा हालेर लिएर जान्छ अरे।
भोलि नै?
म त भोलि नै सहर जाने भएँ। अनि सुन्नु त, म जान्छु, म जान्जरी घरको जिम्मा तपाईँलाई भयो। अमर तैँले पनि ख्याल गरेछ नि, फेरि रडाएको हुन भएन नि, म नआउन्जरी म एक महिना बस्छु, त्यहाँ के छ कसो छ कामको सबै कुरा बुझ्छु, अनि खबर गर्छु मैले।
हस् बा,
ए भाइ पनि कति नै 2-4 वर्ष विदेशै जानु लागेको छ, एक महिना सहर जाने होइन, त्यति दिनजेल त हामी छँदैछौँ नि। ढुक्कसँग क्या, ढुक्कसँग
तपाईँ हुनुहुन्छ भनेर चाहिँ तपाईँलाई जिम्मा लगाएको त हो नि दाइ। छन त अमरै पनि छ नि, अब यो केटाकेटी नै छ तपाईँ पाएको मान्छे, त्यही भएर जेसुकै भओस् म यहाँ नहुन्जेरी घरमा रडाको मचिन भएन। कुरा बुझ्नुभयो नि?
हस् बा। अनि एक फेर यो कुरा आमालाई भने भए नि हुन्थ्यो नि, फेरि आमाले मन दुखाउलिन्।
तेरी आमाको कुरा त्यो बुझ्ने मान्छे हो र त्यसलाई भन्ने, बुझ्ने भए त मैले भनिहाल्थेँ नि, छोड्यो तेरो आमाको कुरा।
अनि बा अब सहर जस्तो ठाउँमा गएपछि राम्रो आफ्नो ख्याल गर्नु, बुढेसकाल लागिसक्यो, अब अलि बिरामी बिरामी पनि हुनुहुन्छ, अब कस्तो हो के हो काम यसो विचार गरेर गर्नु, गाह्रो रहेछ भने त नगर्नु नि फेरि।
छोरो ठुलो भएछ, आज मलाई सम्झाउने भयो। यहाँ सुन, त्यति कुरा त मैले पनि त बुझेको छु। अप्ठ्यारो रहेछ मैले कामै गर्दिनँ, म फर्केर आउँछु होइन त?
हो, तर तँ ढुक्कसँग जा, हामी छौँ घरमा, घरको कुनै टेन्सन नलि।
हो बा, तपाईँले यताको पिर नलिनु, आफ्नो चाहिँ राम्रोसँग ख्याल गर्नु, तर आमालाई एक फेर भन्नु।
आमा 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 तेरी आमा, मैले तेरी आमालाई नसुनाएको किन थाहा छ? त्यसको बुद्धि फिरोस् नि, त्यसलाई अलिकति चेत पनि आउँछ कि मेरा बुढाले त मलाई नभनिकन गएछन् भनेर। कसले बुझ्ने होइन तेरी आमाले, के भन्ने के त्यसलाई? म जान्छु, म गइसकेपछि बल्ल बा जानुभयो भनेर आमालाई सुनाइदिएस्।
हुन त हो बा, आमा नि बुढी भइसक्नुभयो, एक फेर भनेर गयो भए अझै राम्रो हुन्थ्यो।
छोड्दै क्या तेरो आमाको कुरा। ल दाइ, अरू कुरो मैले जान्दिनँ, म भोलि बिहानै हिँड्ने हो। सिरीले मलाई खबर गरिसकेका छन्, आफ्नै गाडीमा लाने अरे, उसको कारमा सरर जान पाउने भएँ। अनि के रहेछ छिट्टै खबर पनि गरिहाल्छु मैले। म भोलि बिहानै निस्किन्छु, म नआउन्जेरी घरमा रडाको मचिन भएन। ल यता दाइको पनि जिम्मा भयो, तेरो पनि जिम्मा भयो नि है।
हस् बा।
ल ल ल, ढुक्कसँग जा, ढुक्कसँग।
ल जा त सुत्नु, जा
ल हामी छौँ।
जा सुत्नु। दाइ तपाईँ पनि सुत्नु, अब म पनि सुत्नु लाग्छु है।
ल।
न जाऊ त सुत, छेउमा सुत्न नाइ कि म यता सुत्दिनँ, यता सुत्छु।
ओहो, यिनीहरू त आज बोलिरहेछन्, के अचम्म भयो।
दिदी कति लामो समयपछि यस्तो खुसीको दिन आयो है, तर म यसरी सँगै बसेर गफ गरेँ, सँगै सुत्न लाग्यौँ, कस्तो खुसी लाग्यो।
ल दिदीबहिनी गफ गर्दै थियौ त, म आएपछि चुपचाप भयो, किन हो?
तिमीलाई किन चाहियो हामी दुई बहिनीको गफ किन सुन्नु पर्यो?
त्यस्तो गफ सुने होइन, तै पनि के गफ हो यसो सुनाऊ नि त।
जेसुकै गफ गरे पनि हामीले गऱ्यौँ, अब हामी यहाँ सुत्न लाग्यो।
ल अनि म पनि यहीँ सुत्ने त होला नि।
के अरे यहीँ सुत्ने रे? सुत्ने होइन यहाँ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ? के गाह्रो भने कि अनि त? हिजोसम्म त केही गाह्रो हुने थियो नि त।
मलाई होइन क्या, दिदीलाई गाह्रो हुन्छ। दिदीलाई गाह्रो हुन्न, हामी सबैलाई गाह्रो हुन्छ। यति सानो खाट छ, तिनजना सुत्यो भने गाह्रो हुन्न, त्यही भएर पर्दैन यहाँ सुत्न, जाऊ उता।
होइन, केही पनि हुन्न कि, म पनि यतै सुत्छु नि। अनि तिमीहरूलाई के भएको छ? हिजोसम्म त एकअर्कासँग रिसाएर नबोली नबोली बसेको थियौ, आज फेरि लपक्क छौ एकै ठाउँमा, के हो कुरो? यसो हेर्दा मसँग चाहिँ रिसाएर नबोली बसे जस्तो गर्छौ मलाई देखेपछि, के हो?
बस, के अचम्म हुनु यसमा? केही पनि अचम्म छैन, पछि बिस्तारै सबै कुरो थाहा पाइहाल्छौ नि।
होइन, के थाहा पाउने हो र? के भएको छ कसलाई?
ओहो नि, केही भएको छैन के, पछि थाहा पाइहाल्छौ नि। ल सुरुक्क गएर सुत त उता। होइन सुनेनौ, जाऊ कि अर्को कोठामा गएर सुत भनेको।
अन्त त्यसरी नभन्नु बुढालाई।
ओहो, यो पनि बुढालाई केही भन्न हुन्न, यो नभन त्यो नभन, यसरी नभन त्यसरी नभन, कति सिकाउनु भयो कि? तिमी चाहिँ के टल्ल परेर हेरेर बस्या, जाऊ गएर सुत, जाऊ बेटा। दिदी बहिनीको यस्तो रमाइलो गफ बेला, अनि बुढालाई यहाँ राख्ने त नि, हाम्रो रातभरि केही गफै गर्नु पाइन्न, बोल्नै पाइन्न। ल बुझ्नुहोस्, ल सुत अब, सुतेर गफ गर्नु।
अमर,
हजुर।
के भयो? के मेरो बिहाको दाइजो भनेर माया लाग्यो तँलाई? राम्रोसँग राख्दैछ हामीले, केही नि गरे छैन।
हेत्तेरी आमा, मैले कहाँ त्यसो भने? नचाहिएको कुरा नगर्न तपाईँ पनि।
हे तेरिका, मैले के भन्दो रहेछ भनेर जिस्का पो त मोरा। अमर, तेरो दुईटा बुढीको गन्थन मन्थन पुरा नमिले चाहिँ केमा हो? के तेरो ठुलो बाले भने झैँ अंश खोजे हो दुईटा बुढीले?
हेर्नुहोस् आमा, अस्ति त्यहाँ सबैजना बसेको ठाउँमा पनि यो कुरा उठेको थियो। मलाई केही थाहा भएको भए त म बोलिहाल्थेँ नि। म त्यहाँ केही बोलेँ? तपाईँहरूको दुईटी बुहारी बिच के भइरहेछ, कसो भइरहेछ भन्ने कुरा मलाई केही पनि थाहा छैन। मसँग बोल्ने भए पो थाहा हुन्छ।
तँलाई पनि थाहा छैन भनेपछि त्यो दुईटीलाई कसैले उचालेको छन् कि क्या हो? के ससुराली खलकले उचाले छन्?
मलाई थाहा छैन कसले उचालिरहेछ कसले थेचारिरहेछ भन्ने कुरा, तर जे भइरहेछ मैले भोगिरहेको छु।
तैँले मात्रै भोक्या छस्, घरको एक एक मान्छेले भोक्या छन्। तेरो बाले सोध्छ, तेरो ठुलो बाले सोध्छ, त्यति मात्रै हो र गाउँले सबैले सोध्छ तेरो बुहारीहरूको चाला के हो भनेर। मैले के जवाफ दिउँ? अंश बन्डो खोज्या हो, घर झगडा भएको हो, लो तै भन्, म के भनेर जवाफ दिउँ?
मान्छेलाई के कुराको चिन्ता खाया, तपाईँ चाहिँ दाइजो बुहारी अंश भन्न यी सब आक्रम बक्रम एकै ठाउँ मिलाएर मलाई गिजल्ल पख्नुहुन्छ।
ल तँलाई के थाहा, खेल मैले यहाँ कत्रो के खेलेको छ भने यसलाई के थाहा भने? खेल त मैले खेले हो, मैले त जस्तो लाटो गोइजेरङ लगाए के थाहा हुन्छ र? थाहा त सबै कुरो त मलाई पो थाहा छ त। त्यसको दाइजो ठाडो।
होइन ए अमर, कता पुगेर आइस् त?
ए बाले, म बा सहर जान लाग्नु भएको थियो, अनि तल बेसीसम्म गएर बस चढाएर आएको।
ए सहरमा जानुभयो? यस्तो खुसीको समाचार सुनेको बेला यस्तो खुसीको माहौलमा सहर जानु नपर्ने, दुई चार दिन यसो रमाइलो गर्नुपर्ने, गइहाल्नु भएछ है।
के खुसी भने कस्तो कुराहरू चाहिँ हो?
ल थाहा पाएर नि थाहा नपाए जस्तो नगर्ने यार,
कसम मलाई केही थाहा छैन। के हो छिटो भन्न खुसीको कुरा
साँच्चै थाहा छैन तँलाई?
के हो भन्न?
तेरो बुढी त दुई जुगी भागी रहेछ नि त।
के मजाक गर्छ बिहान बिहान, आज अलिक बढी लाएर आइस क्या
हो के? तेरो बुढी विदेश हुँदा मेरो आमाले उठाउनु भएको रे, पानी त खुवाइदिनु भएको रे। अझ मेरी आमाले त भनेको तेरो बुढी दुई जुगको छ भनेर।
हो र?
अँ
ए तेरो आमाले भनेपछि त पक्कै होला, तेरो आमा त पहिलाको सुँडेरी पनि हुन्। ए त्यही भएर रहेछ क्यारे हिजो राति दिदी बहिनी खुसु खुसु गरेर बोलेका, फेरि पछि थाहा हुन्छ पनि भन्दै थिए।
ए अमर, कहाँ जान्ला त?
घर। ओहो, श्रीमती दुई जिउकी छि त भनौ, तर मेरो त दुई दुईटी छन्, कुन चाहिँ हो सोध्नु पर्यो फेरि। ल यो त गइसकेछ। ए घर गएर सोध्नु पर्ला। सोध्नु कसरी? तिमीहरू कुन चाहिँ दुई जिउकी हो भनेर सोध्नु पनि भएन। जेसुकै होस् घर गएपछि थाहा भइहाल्छ नि।
त पनि अलि आनन्दले हिँड्न, कति छिटो हिँडेकी आज फेरि।
अन्त सुन्नु, त्यहाँ घरमा केही पनि कुरा गर्न मिलेन।
कहाँ
त्यो बजारमा गएर फेरि त मेरो बच्चा हुँदैछ भनेर सबैलाई सुनाउनेस् नि। यस्तो कुरो भन्नु हुँदैन नि फेरि, थाहा छ कि छैन? मान्छेहरूले सुन्यो भने के भन्छन्?
पक्कै पनि अनिता नै दुई जिउकी हुनुपर्छ। त्यही भएर अमृताले यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भनेर आफ्नी बहिनीलाई सम्झाइरहेछ। अनिताले पनि दिदीको कुरा ध्यान दिएर सुनिरहेछ। पक्कै पनि अनिता नै हो।
पेटमा बच्चा छ।
अनिता कहाँ हिँड्या तिमी यस्तो अवस्थामा?
जानु? बजार हिँडेका हामी सामान किन्न।
ल यस्तो बेला गाह्रो अप्ठ्यारो काम गर्नु हुँदैन भने थाहा छैन तिमीलाई? अनिता जाऊ तिमी घर गएर आराम गर, अनि सुन अमृता तिमी बजार गएर आऊ जाऊ।
होइन बुढा, के भने तिमीले? किन दिदी एक्लै जाने बजार? म पनि जान्छु नि दिदीसँग।
ल यस्तो बेलामा गाह्रो अप्ठ्यारो काम गर्नु हुँदैन भन्ने थाहा छैन तिमीलाई?
होइन बुढा, बाउ लाग्यो कि के हो तिमी?
अँ म त खुसीले बौलाइ नै सकेँ।
होइन बुढा, के भने तिमीले?
ल तिमी दुई जिउ छौ होइन? ल यता पनि दुई जिउ यता पनि दुई जिउ।
ए के भने बुढा तिमीले? म दुई जिउ कि छैन, दिदी हो दुई जिउ कि।
अमृता